नमस्कार झोरले साथीहरू, म यो बारीमा आएको छु। अलि झारहरू उम्रेछ, झार चाहिँ यो निकाल्नु पर्यो। यो करेलाहरू नि फल्दैछ यिनीहरू होइन, अलिअलि अस्तिको जतिको राम्रो चाहिँ पुरै लटरम्म चाहिँ फलेको छैन, तर यता झ्याल जाँदैछ अहिले, फल्छ होला। झ्याल यसरी राम्ररी जाँदैछ, फल्दैछ सानो सानो यो भित्रभित्र होइन। यसरी यो माथि तेर्सो भयो भने चाहिँ कुहुन्छ क्या साथीहरू, झुन्डिनु पाउनुपर्छ। यता फल्दैछ अलिअलि है, झ्याल राम्रै हुँदैछ करेला। अब यिनीहरू हुँदैछ अलिअलि, अस्तिको जति चाहिँ त्यति राम्रो भएको छैन, र पनि यतिको भएकै हो, फल्दैछ। हेर्नु साथीहरू कस्तो राम्रो झ्यालै झ्याल क्या, कस्तो राम्रो छ होइन यिनीहरू, एकदम मजाले फैलिएको छ, सप्रिएको छ भनौँ न। यो अस्ति माथिको खाइसक्यो साथीहरू होइन, यो फेरि कस्तो मजाको भएको छ यो वाला। यो अलि सानो, अलि सानो सानो, यो अब बढ्दैछ। यहाँ काँक्राको बिउ हुँदैछ, यो तल लगेर रोप्नुपर्छ होइन। ऊ त्यहाँनिर सोप, यो सोप हो, सोप हुँदैछ। यो धनियाँ चाहिँ कस्तो राम्रो भएको छ साथीहरू होइन, यो कस्तो मजाको भएको छ। ऊ त्यहाँ सोपको बिउ राखेछ अरुणाले, फल्दैछ सोपको बिउ पनि मजाले हुँदैछ होइन। यो सोपको बिउ त्यहीँ पाक्छ, फेरि यहाँनिरै हो, त्यहाँनिर त्यो सोप हुँदैछ त्यहाँ। कुखुराको मासुमा मिठो हुन्छ यो धनियाँ, हेरिहाल्नुभयो तपाईँहरूले। माथिको खाइसक्नु आँट्यौँ, अब यो खान्छौँ, फेरि यो खाँदा खाँदै यो हुर्किन्छ। यसरी लाउने हो साथीहरू। अब म यो साग टिप्छु साथीहरू है। हेर्नुहोस् न कस्तो मजाको साग छ क्या। मजाको रायो साग छ है साथीहरू, रायो प्योर रायो साग हो, हाम्रो गाउँतिरको जस्तै रायो साग हो। यहाँ हेर्नु साथीहरू, पानी धेर परेर अलिक भएको छ, तर हुनु त भएको छ कि पानी चाहिँ धेर पर्यो। अहिले पानीको सिजन छ साथीहरू, त्यही भएर अलिक राम्रो चाहिँ भएको छैन, भएको छ हुनु त। यहाँ हेर्नु साथीहरू, पानी परेर अहिले अलिकति ऊ भइरहेछ क्या, सागहरू त्यति राम्रो भएको छैन जति हुनुपर्ने क्या, त्यस्तो मात्रै भइरहेछ।
साथीहरू, यो पानी बेसी पानी परेर हेर्नुहोस् न यसरी कुहुन्छ नि साग। अब कस्तो राम्रो यो बोट छ नि त होइन, यहाँ फेदैबाट कुयो। अब बेसी पानी परेर कस्तो राम्रो छ नि त साग त होइन। अब बेसी पानी आजभोलि एकदम पानी बेसी परेछ, रेनिङ सिजन, अनि यसरी पातै कुहिएको छ नि। हेर्नुहोस् त साथीहरू, साग त कस्तो राम्रो भएको छ नि। अब हेर्नुहोस् न, यस्तो मजाको छ हल हल होइन, कस्तो ठुलो फलेछ हेर्नु न साथीहरू। यो केरा निकै कायो फलेछ। यहाँ नि एउटा पोसाको छ है, यस्तो मजाको भएको छ यो सानो सानो बिरुवाहरू। अब यो म सागको मुठा बाँध्नुलाई यो काट्नु आएको साथीहरू। ओ त्यहाँ अरुणा पनि आएछ, हाँस्दै हाँस्दै आउँदैछ। म चाहिँ अलि अगाडि नै आएँ, ऊ चाहिँ भर्खर आउँदैछ। यहाँ अलि बारीतिर थुप्रै यो काम छ हौ, यो पानी परेर थुप्रै अड्किरहेको छ कामहरू, काम भएको छैन पुरै। यो के अरे चिप्ले किरा परेर है। अरुणा के लिएर आयो मैलाहरू?
मैला
पानी परेर परेर होइन।
पानी त काँक्रा पनि यस्तो भयो, यो सारिदिनु पर्ला।
यो काँक्राको बेरा पनि सानो छ,
यो दिउँसो बहिनीको जस्तो हो क्या, ठुलो ठुलो फल। तर अहिले काँक्राको सिजन छैन भन्छ त बहिनी।
यता सानो छ होइन। रोप्दा हुन्छ, सिजन होस् कि नहोस् न, रोपेपछि पो हुन्छ त, नरोप्दाखेरि के को सिजन हुन्छ?
नरोप्दा त हुँदैन।
रोप्नुपर्छ र पो हुन्छ त।
अब यो साग भएकोमा उ गर्ने होइन मालदा, कुचो पत्ता लाएर छोपिराख्ने नि।
के गर्नु हुन्छ हजुर। अब माथिबाटै छोपिराख्दा नि हुन्छ होला।
अब त्यो गर्ने क्या, अनि ऊ पत्ता लाएर अनि बिउ अब उता बल्ल हुँदैछ।
चार मुठा साग
उता आउनु भयो
खोइ यता आऊ भन्नु होला होला।
भाइ।
यो त्यो मुठा बाँधिदिनु बाँधिदिनु।
बिउ त यस्तो भयो त,
त्यो दिउँसो बहिनीको चाहिँ अलि राम्रो भएको त्यो यो त्यो कतिले पुग्छ।
उ त भयो
चारवटा भनेको
दुई मुठा, अझै दुईटा।
त्यहाँ बाँध्दै गर्नु नि त।
नमस्कार। हजुर, साग यहीँ हो, यहाँ बाँध्नु खोजेको भए।
आउन आउनु आउनु। त्यहाँ भाइहरूले त्यहीँबाट यता आउनु। चारवटा मुठा साग मागेर त्यो टिपिदिनु आएको। यहाँ
हिले हिले छ हौ भाइ।
अरुणाले बाँध्दै पनि छ। ल यो
के के
खोइ के छ अरे यो टिपिदिनु कति छ र अहिले त सकिएछ क्या। काँक्रा चाहिँ छैन हौ भाइहरूले। त्यो अलिक टिप्नु पर्ने भएछ।
त्यो सबै सानो
काँक्रा फलेकै छैन हौ। होइन अस्ति थुप्रै थियो, अस्ति भएको बेला चाहिँ अब हाम्रो थुप्रै हुन्छ।
एक मुठा मात्रै। अब भिडियोमा देख्नुहुन्छ अनि त्यो पहिलाको हुन्छ, धनियाँ पनि माग्छ,
पहिलाको भन्दा पनि अलि अगाडिको।
पहिला अगाडिको हुन्छ। अनि यहाँ पनि
कस्तो राम्रो हेर्दा यसो पात झारेर माथिबाटै राख्ने कि घुम्चो घुम्चो राख्ने
हजुर लामो पातै ए
त्यो होइन। यो त यो पक्का नेपालको जस्तो पुगेन भने माथिबाट टिपिदिनु।
त्यो माथि पनि छ
अस्ति हिजो अस्ति अलि अस्ति यहाँ तलतिर थियो, अब आजभन्दा 6-7 दिन अगाडि ए त्यतिकै कोही थियो हो, कसलाई कसलाई दिएर सकाइदियो, कति धेर थियो नि।
काँक्रा है कति धेरै अलिअलि हुन्छ भयो, आफूलाई पनि खानुभयो, भाइहरूलाई पनि भयो, साथीहरूलाई पनि दियो।
साथीहरू अब यसमा के अरे त्यो पात गाड्नु पर्ने छ। आज थुप्रै ठाउँ छ, उता पनि छ पात गाड्नु पर्ने ठाउँ, यहाँ पनि छ। अब यो पात गाड्यो भने अनि राम्रो हुन्छ नि त साथीहरू।
कति गर्नु?
अघि साग टिपेको, अब यसमा अरुणाले मल ल्याउँदैछ त्यो पात। अब गाडी राखेर 9-10 दिनमा फेरि साग रोप्नुपर्छ। त्यो घुम्छौँ घुम्छौँ हातमा म गर्छु कि दुईजनाले गरेन यस्तो हुन्छ, यत्रो छ कहिले गाडी राख्नु
कसले मागेको थियो र
होइन, त्यो कुन चाहिँ भाइले फोन गर्यो
ल्याउनु?
त्यो मेरोमा एक पनि छैन। हजुर
कसले दिएको छ?
यता ल्याउनु, यहाँबाट ताना। अरे गरौँ पो रहेछ त,
गरौँ छ नि।
यहाँबाट हाल्नु त्यता हाल्नु।
साथीहरू, यो हालेपछि चाहिँ एकदम राम्रो साग हुन्छ। अझै त्यो पानीमा त सबै पोतो होला।
पानीमा कसले बोक्छ? पानी परेर कामै गर्नु भएको छैन।
छेउमा जुन माटो पस्ने, यो पात पस्नै पाएको छैन क्या,
यहाँ त लाएकै छैन नि।
लगाएकै छैन भन्दा पनि हुन्छ।
यता चाहिँ लाएको केराला भनेको चाहिँ माथि
यो बिचमा हाल्नु उता नि
यता
हिजो तपाईँले हेरेको लगानी यस्तै आउँदै थियो होइन, त्यो एउटा इन्डियाको क्या पातै ओसार्दै थियो होइन। यो केमा लाउनु
सब्जी।
उठ्दैन हो र? यसले त काट्छ यिनीहरूले, यसको माटो छोड्नु हुँदैन यसले क्या। समय लिनु सक्छ के छ त्यहाँ? यता त काम छ, यता निचो पो निस्किन्छ।
त्यसले सोधिदिनु त म यता।
सानो प्लास्टिक हो। साथीहरू, अब खनेर के अरे पात गाडेर राख्यो। अब यो यसरी छोपिदिएपछि त्यो कुहुन्छ छिट्टै। अनि यो हावाले उडाइदिन्छ भनेर यो राखेको यस्तोहरू, यो काठहरू राखेको साथीहरू होइन। हावाले कता पुर्याइदिन्छ दिन्छ फेरि। अनि अब 9-10 दिनमा यो कुहुन्छ। ऊ तल त्यो ऊ त्यहाँ लास्टमा त्यहाँनिर बिउ हुँदैछ सानो सानो,
यहाँ पनि गर्ने हो,
अनि त्यो बिउ भएपछि यहाँ रोप्ने हो। उता माथि साग छ अझै। अघि एउटा भाइले 4 मुठा दिनु न भने 4 मुठा दिइ पठाएँ होइन। त्यहाँनिर हाल्ने हो
यहाँ पनि हाल्नु, यहाँ मात्रै, तल्लोमा नहाल्नु,
तल्लोमा, अहिले नहाल्ने?
यहाँ मात्रै हाल्नु।
ए ओके, ल्याउनु न त अब त्यहाँ हाल्ने भयो। यहाँ अरुणाले यहाँ पनि माटो हालौँ भन्दैछ।
माटो होइन
ए माटो अरे पात। यहाँ यो के अरे काँक्रा फल्दैछ, यहाँनिर केरा मजाले हुँदैछ। अब रोप्यो भने जे पनि हुन्छ साथीहरू। यहाँ अलिअलि दुःख त गर्नुपर्छ, त्यतिकै त कहाँ हुन्छ र दुःख नगरी होइन। त्यो पनि हुँदैछ हाम्रै गाडीमा। गाडीमा खोइ बेल्चा उतै रहेछ। यहाँ पनि हालेन क्या पाते।
पहिला त हालेको, अझै यस्तो उ गरिरहेछ।
अर्को त के लग्यो त्यहाँ काठ लाउनु पर्ने
कहाँ
यहाँ।
यो चाहिँ आँपको रहेछ साथीहरू, हेर्नु न पात। अघि चाहिँ अर्कोको थियो, यो चाहिँ आँपको रहेछ।
यहाँ चमेला।
पुगेन,
पुग्दैन है? है
पुगेन। के गर्नु, अलिकति आधी छ
अर्को ल्याउनु, भोलि नै छ। माथि पनि जानु
ल्याउनु त माथि नै हाल्नु एउटा उतै लगाएको। साथीहरू, अरुणाले त्यहाँ अर्को बोरा खोल्दैछ। अस्ति त पानी पसेको थिएन, हल्कै थियो, अहिले त गह्रौँ भएछ। अरुणाले उचाल्दै ल्याउँदैछ, निकै गाह्रो भएर। हालेछ। उता म माटो उता गयो, दुःखले बोकेको माटो है।
केले छोड्नु हौ यहाँ?
अब यिनीहरू अरू छैन। साथीहरू, यो यस्तै दुबो यस्तै चौरी थियो, त्यो खनेर यस्तो बनाए। कति हप्ता गरेपछि हुन्छ नि त, चौरी खनेर बनाएकै साथीहरू। पहिला यहाँ अलिअलि त्यतातिर सानो थियो, अनि अरुणा र मैले खनेर अघि देखाएँ नि, यी यस्तै चौरीहरू थियो है साथीहरू पहिला। यी यस्तै चौरीहरू खनेर, यो पनि त्यस्तै चौरी खनेर बनाएको यस्तो है। यो पनि त्यस्तै थियो, चौर खनेर अनि बनाएको। अहिले दामी भएको छ। यो पनि छोप्नुपर्छ साथीहरू। ढल्दै पो रहेछ,
झन्
तर यहाँ त के हुँदैन, यहाँ चौरीमा
र पनि त।
त्यो स्ट्यान्ड त ढल्दै रहेछ त्यहाँ। बल्ल देखेर अनि हतार हतार कुदेर आएको नि, यस्तो जाँदै रहेछ क्या। ल, यहाँ पनि छोपिसक्यो साथीहरू। अब यो तलतिरको चाहिँ अलि यो काँक्राले गर्दा अलि सेप भएको छ अहिले। अलि पछि मात्रै फेरि यसको हाल्ने। अब त्यहाँ माथि छ, त्यसको लागि ऊ त्यो अरुणाले ल्याइसकेछ। अब हामी माथि जान्छौँ। सक्छ बोक्नु? बिरालोको चालमा भने चाहिँ यो है साथीहरू,